यसलाई टोटल्ली मेड इन नेपाल भन्न मिल्यो होइन?
अरू के भन्नु? यस सर, त्यसरी चाहिँ हाम्रो नेपाल मेड इन नेपाल भन्न मिल्यो।
एसेम्ब्ली ऊ हो कि एसेम्ब्ली कि सबै टोटली बनाएकै सबै
टोटल्ली नेपाल मेड इन नेपाल हो। हाम्रो हार्नेसदेखि लिएर सबै कुरा, हाम्रो डिजाइन सबै हाम्रै हो क्या।
यो टायरहरू
हाम्रो मिड ड्राइभ मोटर छ यसमा, अलमोस्ट 10 किलोवाटको पिक पावर दिन्छ यसले। त्यसै गरी हाम्रो बिग ब्याट्री पनि छ यसमा, अलमोस्ट 5.2 किलोवाट आवरको ब्याट्री छ। त्यसले लगभग हाम्रो नेपाली काठमाडौँ रोड अथवा नेपालभरि नै 160 किलोमिटर फुल चार्जमा दिन्छ।
नेपालमा खासै केही हुँदैन हैन, उत्साहजनक एक्साइटिङ कुराहरूको लागि विदेश नै जानुपर्छ भन्ने कुरालाई आज यो यात्री बाइकको जुन अनभेलिङ भएको छ, लन्च भएको छ नेपालमै, त्यसले धेरै कुरालाई एकैपटक खण्डन गरिदिएको छ। र I think जेनजीहरूको भाषामा भन्ने हो भने नेपालमा सबै कुराहरू झुर, सबै कुराहरू खत्तमबाट I think we got to बबाल in Nepal.
So P1 र P2 भनेको जस्ट हामीले नेमिङ गरे हो। सो P1 भनेको प्रोजेक्ट 1 भयो, जुन चाहिँ हाम्रो पहिला मोटरसाइकल थियो, र P2 भनेको चाहिँ हाम्रो नयाँ प्लेटफर्म भयो, स्कुटर प्लेटफर्म भयो, जस्ट नेमिङ मात्रै हो यात्रीको P1 र P2 भनेर।
नेपालमा लागि उत्पादन विकास गर्ने र अन्ततः नेपाली प्रविधिलाई नेपाल बाहिर पनि लैजाने सम्भावना सिर्जना गर्नेछौँ। P2 केवल सुरुवात हो। जीप्रति 44 वर्षभन्दा बढीको अटोमोटिभ तथा मोबिलिटीको अनुभव, पूर्वाधार र ग्राहकको आवश्यकता बुझ्ने क्षमता लिएर आएको छ।
एडजस्टमेन्टदेखि लिएर बस बारहरूको एलाइनमेन्टदेखि लिएर बिएमएस सेलेक्सन, बिएमएसको फर्मवेयरदेखि लिएर सबै हाम्रै हो आफ्नै। अनि मोटर कन्ट्रोलरमा पनि सबै कुराहरू फर्मवेयरदेखि लिएर सबै कुरा हाम्रो आफ्नै हो। हाम्रो प्रपर डिजाइन सबै कुरा डिजाइन भएको भनेको भिसियु कमबोर्ड हो। कमबोर्डको फर्मवेयर हार्डवेयरदेखि लिएर सबै कुरा हाम्रो आफ्नै, डिस्प्लेको पनि हाम्रो आफ्नै फर्मवेयरहरू भयो। अनि अरू के भन्नु?
यसलाई टोटल्ली मेड इन नेपाल भन्न मिल्यो होइन?
यस सर, त्यसरी चाहिँ हाम्रो नेपाल मेड इन नेपाल भन्न मिल्यो।
एसेम्ब्ली ऊ हो कि एसेम्ब्ली कि सबै टोटली बनाएकै सबै
टोटल्ली नेपाल मेड इन नेपाल हो। हाम्रो हार्नेसदेखि लिएर सबै कुरा, हाम्रो डिजाइन सबै हाम्रै हो क्या।
यो टायरहरू यिनीहरू सबै यहाँ यो त आयातित हो नि।
हजुर, होइन टायरहरू त सर अब सबै कुरा आफै गर्ने पनि हुँदैन नि त।
अनि त्यसरी त सबै ह्यान्डमेड भन्ने मिलेन नि त।
तर सर हाम्रै सेलेक्सन अनुसार पनि भयो नि त। हाम्रो च्यासीदेखि लिएर सबै यहीँ नै बन्ने हो नि त सर। ट्युबहरू सबै हामीहरू अब ट्युबै आफै बनाउने कुरा हुँदैन सर।
यसको मेन चाहिँ फिचर यो डिस्प्ले र यो के यो
यो भयो। हजुर, यो चाहिँ भेहिकल कन्ट्रोल युनिट भयो, यो चाहिँ कमबोर्ड भयो, यो चाहिँ डिस्प्ले युनिट भयो।
र ब्याट्री पनि तपाईँहरूकै
ब्याट्री पनि हाम्रै भयो, कन्ट्रोलर चाहिँ हाम्रो भएन, तर कम्प्युटरको फर्मवेयर फेरि हाम्रै हुन्छ।
ओके, हजुरको नाम?
मेरो नाम मधुरमन ढुङ्गाना,
यसको नाम।
हजुर चाहिँ यहाँको?
म इलेक्ट्रिकल इन्जिनियर।
कम्पोनेन्टहरू हाम्रो ट्युब्सहरूलाई चाहिँ त्यो फिक्चरमा हालेर हामी वेल्ड गर्छौँ। सो एउटाबाट फिक्चरको निस्केको कुरा अर्को फिक्चरमा जान्छ, त्यो क्युमुलेट गर्दै हामी लास्ट स्टेजमा चाहिँ हाम्रो च्यासी बन्छ। सो यो च्यासीलाई किन यस्तो फिक्चरमा बनाउने भन्दाखेरि फर्स्ट चाहिँ हामीलाई रिपिटेबिलिटी चाहियो। सो एउटै कुरा मेजर गरेर राख्न, नापिराख्न यस्तो भएन भने गाह्रो हुन्छ। सो रिपिटेबिलिटी भयो। अर्को भनेको पेस भयो, जुन चाहिँ हाम्रो प्रोडक्सन स्केल छ, त्यो प्रोडक्सन स्केल म्याच गर्नलाई हाम्रो यस्तो फिक्चर्सहरू चाहिँ चाहिन्छ। सो त्यो दुईवटा मेन रिजनले चाहिँ हामी यस्तो फिक्चरहरू डिजाइन गरेका छौँ र त्यसले गर्दाखेरि चाहिँ हामीलाई हाम्रो टार्गेट पनि अचिभ हुन्छ र हाम्रो कन्सिस्टेन्टली क्वालिटी पनि मेन्टेन हुन्छ।
सर, यो हामीले बुझ्न नसकेको यो P1 र P2 भनेको के फरक के हो त्यो
ए ओके, सो P1 र P2 भनेको जस्ट हामीले नेमिङ गरे हो। सो P1 भनेको प्रोजेक्ट 1 भयो, जुन चाहिँ हाम्रो पहिला मोटरसाइकल थियो, र P2 भनेको चाहिँ हाम्रो नयाँ प्लेटफर्म भयो, स्कुटर प्लेटफर्म भयो, जस्ट नेमिङ मात्रै हो यात्रीको P1 र P2 भनेर।
यस P2 को म्यानुफ्याक्चरिङ भइरहेको छैन।
हजुर, हामीले चाहिँ प्रोटोटाइपिङ फेज हामी सकिसकेका छौँ। अब हामी चाहिँ अब मास म्यानुफ्याक्चरिङमा चाहिँ जान चाहन्छौँ अब।
अनि यो के अरे यो P2मा जस्तो तपाईँहरूले स्कुटर, यात्री स्कुटर निकाल्नु भएको छ, यसमा फिचरहरू के छ? यो इभी नै त हो नि होइन?
हजुर, इलेक्ट्रिक।
इभी नै हो, यसमा नयाँ फिचरहरू के छ? अत्याधुनिक होइन, विश्व बजारबाट नेपालमा भित्रिराखेको छ, हाम्रो नेपालमै उत्पादन भएको होइन, मेड इन नेपालमा, यसमा फिचरहरू चाहिँ के छ?
हजुर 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 हजुर। यसमा अब मेजर फिचर्सहरूको कुरा गर्दाखेरि हाम्रो मिड ड्राइभ मोटर छ यसमा, अलमोस्ट 10 किलोवाटको पिक पावर दिन्छ यसले। त्यसै गरी हाम्रो बिग ब्याट्री पनि छ यसमा, अलमोस्ट 5.2 किलोवाट आवरको ब्याट्री छ। त्यसले लगभग हाम्रो नेपाली काठमाडौँ रोड अथवा नेपालभरि नै 160 किलोमिटर फुल चार्जमा दिन्छ। त्यसै गर्दा हाम्रो इन बिल्ड चार्जर छ यसमा, अनबोर्ड चार्जर छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले जस्ट सिम्पल एउटा तार मात्रै बोकेर हिँडे पुग्छ। सो तपाईँको घरकै 16 एम्पियरको सकेटबाट चाहिँ तपाईँले लगभग हाम्रो 2 घन्टामा फुल चार्ज हुन्छ घरैमा। सँगसँगै त्यसपछि हाम्रो नेटवर्कहरू छ, चार्जिङ नेटवर्कहरू, त्यो चार्जिङ नेटवर्कमा तपाईँले 40 मिनटमा 20 to 80 kilo पर्सेन्टमा चाहिँ तपाईँले चार्ज गर्न सक्नुहुन्छ।
कतिलाई मेड इन नेपाल नै चढ्न होइन, यात्री चढ्न ऊ होला।
हजुर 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 हजुर।
होइन? अब त्यसको लागि प्राइस कस्तो कस्टली छ अथवा नर्मल छ, के छ?
अब प्राइसको लागि चाहिँ अब हजुरलाई अलिकति वेट गर्नुपर्ने हुन्छ। सो अब हाम्रो सेप्टेम्बर 17मा अर्को एउटा इभेन्ट हुन्छ, त्यसमा चाहिँ हामी हाम्रो सबै भेरिएन्टको चाहिँ प्राइसहरू रिलिज गर्ने गरेको छौँ।
ग्राउन्ड क्लियरेन्स चाहिँ कति छ?
हाम्रो ग्राउन्ड क्लियरेन्स अहिले यसको 170 mm छ है। अब अर्को चाहिँ यसमा हाम्रो चाहिँ यो स्मार्ट बाइक पनि हो, यो स्मार्ट प्लेटफर्म हो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यसमा इनबिल्ट कम्युनिकेसन बोर्ड छ। त्यसले गर्दाखेरि चाहिँ बाइकको डेटाहरू चाहिँ हाम्रो तपाईँको फोनमा आउँछ क्या। सो एउटा प्लेटफर्म छ हाम्रो यात्री हब भनेर। सो त्यसमा चाहिँ तपाईँले आफ्नो बाइकको कति किलोमिटर चलाएँ मैले, कति कुन चाहिँ मोडमा चलाएँ मैले, म कहाँ कहाँ गएँ, र हाम्रो डिस्प्ले पनि स्मार्ट भएकोले तपाईँले कतै जानु पऱ्यो भने कास्ट गर्न मिल्यो। सो तपाईँले साइडमा फोन राखेर फेरि रोकेर ए म कहाँ पुगेँ भन्न मिलेन। जस्ट हाम्रो जुन चाहिँ कार प्ले हुन्छ नि गाडीहरूमा, त्यही फिचर हाम्रो डिस्प्लेमा पनि छ।
पार्लियामेन्टमा चाहिँ प्रधानमन्त्रीज्यूकै तर्फबाट एउटा चाहिँ विधेयक छलफलको लागि पेश गर्नुपर्ने थियो। पार्लियामेन्टको सेड्युललाई चाहिँ चेन्ज गर्न नमिल्ने भएर म अलिकति ढिलो भएको हो। असाध्यै खुसी लागेको छ। It was really inspiring, really encouraging. अनि अब यसलाई पछि ब्रान्डिङ गर्दा पनि यहाँबाट 500 मिटर पनि छैन, यहीँ हाम्रै शिवपुरीको फेदीमा बुढानीलकण्ठमा डिजाइन गरिएको, धादिङको गजुरीमा उत्पादन हुने वर्ल्ड क्लास प्रडक्ट चाहिँ यहाँ नेपालीहरूले बनाउन सकेकोमा। म पहिला विद्यार्थी हुँदाखेरि अमेरिकामा त्यो एप्पल फोन हेर्थेँ अनि I was always curious कि अब Steve Jobs was known for aesthetics, design, सारा कुराहरू, तर ब्रान्डिङ पनि, he was a master at branding. अनि he used to say, अब त्यो एप्पलको प्याकेजिङमा सायद अहिले पनि लेख्छ होला, तपाईँहरूले नयाँ कुनै किन्नुभयो भने, "Designed in California, manufactured in China" भनेर भन्थे, होइन? अनि त्यो "Designed in the United States" किन भनेन होला भन्ने लाग्थ्यो कि मलाई। अनि त्यो ब्रान्डिङ हो, क्यालिफोर्निया इटसेल्फ इभोक्स त्यो एउटा चाहिँ क्रिएटिभिटी, एउटा ग्ल्यामर, होइन, I want this product भन्ने खालको त्यो सेन्स इभोक गर्नको लागि पनि गरे जस्तो लाग्थ्यो मलाई।
That's what अनि we wanna assure you that हाम्रो एभ्री एफर्ट चाहिँ त्यसैको लागि नै हालिरहेको छौँ हामीले। यो चाहिँ बिगिनिङ हो guys, this is not the end, this is the beginning, this is where the story again starts. So yeah, thank you for your belief and support. That's it.
Sense हाम्रो जति पनि इन्जिनियरिङ भएको छ त्यसलाई maybe it's the first initial prototype or the final commercial vehicles नै तिनीहरूलाई होस्, त्यो बिल्ड गर्ने नै हाम्रो what we stand for. अनि बिल्ड गर्ने भन्दा पनि सँगसँगै, as you know, we are making our entire vehicle ecosystem inside Nepal. So त्यसको म्यानुफ्याक्चरिङ प्रोसेस डिजाइन, त्यसको क्वालिटी कन्ट्रोलको इम्प्लिमेन्टेसन प्लान र सँगसँगै हाम्रो प्लान्ट लेआउट डिजाइन, हाम्रो जुन चाहिँ गजुरीमा बनिरहेको छ, सबै हाम्रो कन्ट्रोलभित्र आउँछ, हाम्रो स्कोप अफ वर्कमा आउँछ।
We are a full electrical and electronic system team here, and what we do is we go from the basic ground system engineering, and what we do is basically we connect all the components. First we design the architecture, what should be connected, what should be, how we integrate the systems, sensors, and what will be the response of that systems. And from architecture, we build the harness system, and from harness systems, the harness system integrate all the components of the electrical systems.
Start with actually हामीहरूको आजको round of the show for the key systems. I would like to start with Pawan.
Initial प्रोजेक्टमा चाहिँ initially we started with the surveys, data collection and ergonomics data collection. यिनीहरू हामीले चाहिँ यहीँ इन हाउस गऱ्यौँ, जसको आधारमा चाहिँ एउटा benchmark, what are the measurements that we need for the comfort of the people. So त्यसको आधारमा we put the rider in the central area to design the basis of the different geometries, and along with that the performance parameters comes in, जसको आधारमा चाहिँ यसको chassis and the different parameters of the chassis were defined. And along with this, we also have the emotional component that has to resonate with the people. त्यसको लागि चाहिँ the exterior parts, okay, so the body panels and how the body overall looks like, होइन? त्यसको लागि चाहिँ we wanted to not focus on the हुन्छ नि More like झिल्केमिल्के decorative भन्दा पनि we try to keep it as minimal and intentional as possible. So त्यसको लागि चाहिँ functionality first and then we come down to maintain the proportion. Like functionality को आधारमा we do not want it to compromise how it looks, what the proportion of different parts will go like. So त्यसको लागि चाहिँ we focused on the proportions and the functionality for the body works, and then combining all these parts together, making some nitty-gritty details with the distance to actually make the product manufacturable. So these parts were done in-house with our mechanical design team, and that's where.